अहिले हामी भकुण्डे बेसीमा आइपुग्यौँ। यहाँ हाम्रो ड्राइभरले भन्दै हुनुहुन्छ खाजाहरू खाने, चाय पानी, टोयलेट बाथरुम। सो हामीहरू यहाँ केही क्षण ब्रेक गर्नेछौँ, त्यसपछि फेरि हामी पूर्वतिर लाग्नेछौँ। यो भकुण्डे बेसीमा चिया पनि पाउने रहेछ होइन, कालो चिया र दुधवाला चिया। साथी हो, म चाहिँ अहिले दुधवाला चिया अर्डर गरेको थिएँ, म पिउँदैछु, कस्तो टेस्ट हेरौँ। ठिकै रहेछ, त्यति एक्सलेन्ट पनि होइन, ब्याड पनि होइन, मिडियम। सिङ्गडा चाहिँ तातो हो
तातै छ, तातो नभए तातोहरू पनि छन्।
छैन? ल अहिले हामी भकुण्डे बेसीको एउटा यो खाजा खानुलाई हामी यहाँ पसेका छौँ।
सेलाएको भए।
यो कति रुपियाँ प्लेट हो
यो 150, 150।
हजुर? 150को एक प्लेट।
हजुर।
ल ठिक छ, हामीलाई 2 प्लेट दिनु। मिठै रहेछ यो भकुण्डे बेसीको मोटेलमा। हामी रोडको मोटेलमा हामी यहाँ खाजा खाँदैछौँ। मिठै रहेछ। भोक लागेर मिठो भएको हो कि जस्तो पनि लागेछ मलाई। कान पनि बन्द भयो। कति भयो त? हुन्छ, ओके।
त्यहाँ त बाँकी
यहाँ सेलरोटी पनि पाउने रहेछ यो भकुण्डे बेसीको मोटेलमा। तर एउटा कुरा चाहिँ मलाई के कमी लाग्यो भने यो रोडको छेउको मोटेल हो, यसलाई चाहिँ ढाकेर, धुलो उठ्छ, झिगा बस्छ, अलिकति ढाकेर राख्दा चाहिँ राम्रो देखिन्छ जस्तो लागेछ मलाई।
त्यो चाहिँ अब दिउँसोमा हुन्छ।
Thank you. कति वर्ष भयो तपाईँले होटल यो मोटेल गर्नुभएको?
5 वर्ष।
5 वर्ष है। ल ठिकै छ। मेरो तपाईँलाई एउटा कम्प्लेन नि, ढाकेर राख्नुभयो चाहिँ बेटर।
होइन, बिहान चाहिँ होइन, दिउँसो ढाक्नु चाहिँ हामी।
एनी टाइम बिहान बेलुका दिनमा कस्टमरहरू यस्तै टन्नै आएर बसेर खानु भएको छ यो भकुण्डे बेसीको मोटेलमा। अब फ्रेस भनेर भन्नुभयो, खानु चाहिँ खाइएछ। हेरौँ अब अगाडि गएपछि यसको रियाक्सन के हुन्छ है। मिठो छ नि होइन सेलरोटी?
हजुर,
तपाईँहरू कहाँ जाने हो?
धरानतिर निस्किँदैछौँ।
ए धरान जानुहुन्छ? ए उहाँहरू त बुइपा जाने रहेछ। हजुर ल ल आउनुहोस् है त। साथीहरू अहिले हामी भकुण्डे बेसीमा खाजा नास्ता खाएर हामी अहिले टक्क पूर्वतिर लाग्दैछौँ। यहाँ हाम्रो गाडी मालिक भनौँ अनि ड्राइभर भनौँ सबै उहाँ नै हुनुहुँदो रहेछ। यसो कुरा बुझ्दाखेरि उहाँको नाम चाहिँ श्याम। अब श्याम भाइले गाडी ड्राइभ गर्दै हुनुहुन्छ। अब कति रोमान्टिक गरेर हामीलाई होइन कसरी लानुहुन्छ अब उहाँको हातमा छ होइन। अगाडि गएर कति गफ गर्नुहुन्छ। यहाँ ट्राफिक चेक पनि रहेछ है। अब ट्राफिक हाउसमा टाइमिङको लागि जानुभयो। यता हामी अहिले पछाडिपट्टि 4जना अनि यो ड्राइभर सिटदेखि पछाडि 4जना 8जना अनि म बुढो लगायत जम्मा हामी 9जना प्यासेन्जर छौँ होइन। अब यहाँहरू सबै हामी भोजपुर जाने अनि हामी चखेवासम्म जाने, हाम्रो मुन्धुम ट्रेलसम्म जाने हामी मान्छेहरू छौँ, प्यासेन्जर छौँ। आज hopefully our travel will be more better अनि हामी खुसी साथ जानेछौँ, इन्जोय गर्नेछौँ बाटोमा। खानापिना तातो तातो खाना खाने ठाउँमा रोक्नु है मैले भनेको छु। तपाईँहरू सबै नै तातो खाना नै मन पराउनुहुन्छ होला होइन?
तातो खाने।
तातो खानुपर्छ है, चाहे हामी भेजिटेरियन हो चाहे हामी होइन मासुसँग खाउँ, तर एकदम तातो खाना, हामीलाई तातो खाना खानेमा लानुपर्छ है श्याम भाइ है।
ओके।
ल अनि भन्नु न, अब अगाडि गफ गर्नुहोस् न, अब के छ त नि आज कसरी तपाईँले ड्राइभिङ गर्ने विचार गर्नुभएको छ त? हुन्छ नि त ड्राइभिङमा
यस्तै हो, सधैँको लागि जस्तो गरेको थिएँ त्यस्तै
हो। आज होइन कति स्पिडमा तपाईँले कुदाउने विचार गर्नुभएको छ
आफ्नै सुरमा,
हो?
कसैसँग कम्पिटिसन नगरी आफ्नै सुरमा।
तपाईँले अनेस्टली भन्नुहोस् न, तपाईँ ड्राइभिङ गर्दा कतिको निन्द्रा लाग्छ तपाईँलाई?
खासै लाग्दैन मलाई, बानी नै निन्द्रा नलाग्ने बानी।
हो लाग्दैन? तपाईँ त नि यङमै ड्राइभर बन्नुभएको छ त, कति वर्ष पुग्नुभयो?
म अहिले 28।
28 हो?
हजुर।
हो, त्यही भएर दाहिने बायाँ बहिनीहरूले पनि तपाईँलाई धेरै हरन मारेको देखेँ कि मैले।
हरन मार्ने त बानी नै हो नि त अब।
हो होइन, तपाईँले मारे होइन क्या, बहिनीहरूले मारेको के हरन। ल ठिक छ ठिक छ। उमेरमा that's also should be, त्यो पनि हामीले गर्नुपर्छ, नवरी। ओके ल ठिक छ। ल हामी अब हाम्रो याद हो दिनुपर्छ दिनुपर्छ।
उमेरमा स्याल पनि घोर्ले हुन्छ भन्ने थाहा छैन, हेर्नुहोस्।
ठिकै छ ठिकै छ। त्यो अब समयको माग पनि हो र एउटा उमेरको ऊ पनि हो के,
हजुर।
एडभान्टेज पनि हो के। ल हामी अब बिस्तारै जाउँ है त। हामीहरू काठमाडौँबाट खोटाङतिर गइरहेको अवस्था छ अहिले। अनि यो चाहिँ रिठे भिर भन्दो रहेछ। ल हेर्नुहोस्, यहाँ तल होटल रिसोर्टहरू पनि देखिन्छ। अनि यो रिठे भिरमा चाहिँ एकदमै ऐनै ऐना मिरर यो भित्तामा राइट साइडमा पेस्ट गरेका छन् ड्राइभरहरूले अनि यहाँ सफर यहाँ ट्राभल गर्ने मानिसहरूले। अनि यसलाई चाहिँ अब के भन्छ श्याम भाइ, तपाईँ ड्राइभिङ गर्दै गर्दा कसरी इन्जोयमेन्ट लिनुहुन्छ? हजुर,
कस्तो भन्नु, यस्तै हो।
हुन्छ नि त मान्छेलाई। अब मलाई चाहिँ कहिलेकाहीँ के यस्तो स्टरिङ काट्दाखेरि होइन आनन्द आउँछ के है।
हजुर। यस्तै हो।
अनि दाहिने बायाँ कुनै अलिक राम्रो सिनहरू छ, अलिकति खुल्ला रोड आयो होइन, कर्भहरू छैन भने मलाई एकदम रिल्याक्स आउँछ कि गाडी चलाउँदाखेरि।
हजुर। त्यस्तै हो मलाई पनि।
अनि अलिकति रोड एकदम राम्रो छ, स्पिड जाँदाखेरि मजा आउँछ कि। तपाईँलाई चाहिँ कस्तो मजा आउँछ?
त्यस्तै हो, आफ्नो लेभलले यसो होइन, आफूले जति कन्ट्रोल गर्न सक्छौँ त्यति अन्दाजले मात्रै कुदाइन्छ।
गाडी चलाउँदा एक प्रकारको आनन्द आउँछ नि त होइन र?
हजुर।
हो है, होइन मैले भने साँच्चै हो।
हजुर। साँच्चै हो।
सुरुमा मैले लाइसेन्स लिएर मैले पनि गाडी चलाउँदा के वा म जतिको कोही छैन जस्तो लागेको थियो मलाई होइन।
फर्स्ट फर्स्टमा त। हजुर।
तपाईँलाई कस्तो फिल भयो?
त्यस्तो चाहिँ भएन।
भएन?
जति फर्स्ट फर्स्टमा गाडी चलाएर जति हात बस्दै गयो त्यति झन् झन् कुदाउनु चाहिँ मन लाग्थ्यो, तर त्यस्तो फिल चाहिँ भएन।
सुरुमा मैले लाइसेन्स लिएर सातो बाटोमा गाडी चलाएको थिएँ कि, सातो बाटोबाट म सुनाकोठी अघि तपाईँ यता आउनुहुँदै थियो नि, त्यो मेरो घरसम्म पुग्दाखेरि मेरो हातमा मात्रै होइन खोजो के भन्छ शरीरमा पसिनै पसिना आएको थियो कि।
हजुर। हजुर।
तपाईँलाई त्यस्तो भयो कि भएन?
त्यस्तो त भएन।
भएन?
म सानोदेखि नै गाडी लाइनमा हिँडेको मान्छे, त्यही भएर त्यस्तो भएन।
ए ओके, ल ठिक छ। ल अब चाहिँ अब इन्जोयमेन्ट गर्दै जानुपर्छ है अगाडि बाटोमा। ल guys, we are in Nepal पुग्यौँ है। तपाईँहरूले देख्नुहुन्छ यहाँ माथि चाहिँ यस्तो उजाड लाग्दो डाँडाहरू छन् है। अहिले चाहिँ हल्का पानी एक दुई दिन अगाडि परेकोले गर्दा हल्का हरियो परियो देखिन्छ। अनि यहाँ तल रोड छ। अनि यता चाहिँ भन्नुपर्दाखेरि यहाँनिर मोटेल जस्तै भनौँ न, फुटपाथमा यहाँनिर फ्रुटहरू, जुसहरू यस्तो प्रकार राखेको छ। यो जुसहरू राख्नु भएको छ, कुकम्बर, यो खुर्कोटमा पाइने यसलाई के भन्छ हजुर?
जुनार।
जुनार। खुर्कोटको जुनारहरू होइन, यस्तो प्रकारले पिउने र खाने वस्तुहरू यहाँ राखिएको छन्, एकदम फ्रेस हल्का मात्रामा। अनि यता पनि यहाँ थुप्रै स्टलहरू राखिएको रहेछ, एउटा दुईवटा है, 3 4 5वटा, टोटल 5वटा यहाँ स्टलहरू राखिएको रहेछ। यो
खरबुजा।
ल आउनु आउनु यता।
चाहिँ तपाईँहरूले दिनमा मात्रै राख्नुहुन्छ होइन?
दिनमा राख्ने, राति लाने।
हजुर, राति। अनि
तपाईँ पनि यो मिक्स फ्रुट मजाले खाएर जानु न सिन्धुलीको।
हजुर यो सिन्धुली है, सिन्धुलीको खुर्कोट। ल, सिन्धुलीको खुर्कोटमा विभिन्न प्रकारको फ्रुटहरू यहाँनिर पाइने रहेछ।
सिन्धुलीको खुर्कोट खाना पाइन्छ। तपाईँको लागि बनाइदिउँ अलिकता, खाँदै पो देखाउनु पऱ्यो त, देखाउँदै पो खानु पऱ्यो त।
हजुर हजुर, यो के हो?
यो त्यो वाटरमेलन।
वाटरमेलन है।
ल म तपाईँको लागि अलिकता बनाइदिन्छु हल्का है। ल ल
ल यहाँ अहिले मैले मिक्स फ्रुट उहाँले बनाइदिन्छु भन्नुभयो, अब मिक्स फ्रुट लिँदैछु। यो चाहिँ त्यसमा पपया अनि वाटरमेलन अनि अरू के मिसाउनुहुन्छ हजुर?
एप्पल सिन्धुलीको जुनार
सिन्धुलीको जुनार होइन, यो मिसाएर उहाँले मलाई 100 रुपियाँको बनाइदिन्छु भन्दै भन्नुहुन्छ। ठिकै छ, अब खानु पर्ला।
एकदम मिठो हुन्छ।
ल ल हाल्नु न बिरानो।
ल
ल यो 100 रुपियाँको होइन, अर्को पनि दिनु न, अर्को पनि दिनु पिन।
खुर्कोटको आइटम आयो
ल हेर्नु त साथी हो, यो चाहिँ 100 रुपियाँको है मिक्स फ्रुट।
एकदम मिठो।
ल ल तपाईँलाई पैसा पनि मैले दिएँ। ल thank you so much.
Welcome welcome.
डढेलो लागेको रहेछ पहाडमा, हेर्नुहोस् त कस्तो खतरा डढेलो पुरै।
अहिले हामी हर्कपुर ओखलढुङ्गाको सबभन्दा पुछारमा हर्कपुर सुनकोसीको छेउमा हामी आइपुग्यौँ। यहाँ अहिले लन्च ब्रेक गर्ने भनेको छ हाम्रो ड्राइभरले। गाडी हाम्रो यहीँ राखेको छ, यहीँ। अब यता चाहिँ होटल रहेछ होइन, यो होटलमा अब हामी खाना खान गइरहेका छौँ। अब यहाँ खानामा के के छ हेर्नुपर्छ। खाना खानेछौँ, कतिको टेस्टी खाना छ, कतिको फ्रेस खाना छ, त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। साउनी नमस्ते, खाना कसरी हो, के के खाना पाउँछ?
सादा
सादामा के के पाउँछ?
सबै थोक हुन्छ, साग भुजियाहरू, अचारहरू।
ओके, सादा खानाको कति रुपियाँ हो?
230, 230,
260, 230। सादा खानाको 230। कुखुराको मासुसँग खायो भने कति हो?
380, 380,
330, 380। ओके, माछासँग, सुनकोसीको माछासँग खायौँ भने 380।
त्यही 380।
ओके, ल thank you. यो होटलभित्र जति पनि खाना खाने चाहिँ सबै जुन सुमोमा ट्राभल गर्ने काठमाडौँ टु खोटाङ दिक्तेल एन्ड भोजपुर अनि चैनपुर खाँदबारी अनि ब्याक टु काठमाडौँ हुने जति पनि प्यासेन्जरहरू हुन्छ अलमोस्ट सबैले यहाँ खाना खानुहुँदो रहेछ। अब हामीले पनि यो आज चाहिँ सादा खाना मगाएको छौँ, देख्दै हुनुहुन्छ। यो चाहिँ सादा खाना हो, 230 रुपिस नेप्लिज रुपिस। किनभने हामीले चाहिँ काठमाडौँमा धेरै धराने बङ्गुर अनि खोटाङ्गे बङ्गुर चाहिँ उडाइयो होइन, त्यसले गर्दा आज चाहिँ हामीले यहाँनिर सादा खाना नै अर्डर गरेका छौँ। सादा खाना खाएर हामी जानेछौँ। ल खाउँ कान्छा, कस्तो छ कान्छा?
ओके, ल सल्भ गरौँ है त।
ल खाउ त, टेस्ट गरेर कस्तो छ? मिठो छ? त्यो टेस्टी छ? काँसाको थालमा है,
हजुर दाइ।
यो ढलोट भन्छ, ढलोट, काँसाको ढलोट, काँसाको थालमा। खाना कस्तो थियो हजुर?
कमन काप माछाको तरकारी।
हो, खाना कस्तो थियो? मिठो छ?
हजुर, मिठो छ, एकदमै मिठो छ हजुर।
मिठो छ? हो, हजुरलाई कस्तो लाग्यो खाना?
एकदम छ A1।
मिठो छ? A1 हो। ल ओके।
बी भइदिएको भए के हुन्थ्यो होला।
ओके ओके, मलाई पनि मिठै लाग्यो। अहिले हामी हर्कपुरमा यहाँ सबभन्दा तल, यहाँ होटलको नाम त मलाई पनि थाहा भएन, यहाँ खाना खाथ्यौँ। खाना ए प्रिन्स हो, होटलको नाम चाहिँ प्रिन्स रहेछ साथी हो। खाना सुपर टेस्टी होइन, नर्मल खानाको 230 रुपियाँ मात्रै, so cheap also. Okay, no comments. मेरो तर्फबाट 5 नम्बर है, 5 number. There is no any comments for any foods, so super. हस्, तपाईँहरू पनि कोही यहाँ यात्रा गर्दै हुनुहुन्छ, ड्राइभरले यहाँ ठक्क गाडी रोक्यो भने तपाईँहरू विदाउट हेजिटेट यहाँ तपाईँहरू खाना खानु सक्नुहुन्छ। एकदमै खाना पनि एकदमै तातो रहेछ अनि फ्रेस खाना, अनि मूल्य पनि यसको प्राइस पनि एकदमै रिजनेबल। 230मा त काठमाडौँमा पनि के भन्छ यसको त 2 गुणै पर्छ होला। एकदम मिठो लाग्यो मलाई खाना। Thank you so much. यो होटलको प्रबन्धक, यो होटल जसले खुवाउनु भयो। यहाँ हुनुहुन्छ साउनी, साउनी, साउनी नमस्ते।
भन्नुहोस् सर, नमस्ते भन्नु।
Thank you so much है। अब तपाईँहरूको हामीले खाना खायौँ, एकदम मिठो रहेछ। मैले आउने कस्टमरहरूको लागि मैले रिक्वेस्ट गरिदिएको छु होइन। फेरि फेरि हामी ट्राभल गर्दाखेरि पनि हामी ड्राइभरले नरोके पनि प्लिज यहाँ तपाईँले गाडी रोक्नुहोस्, हामी यहाँ खाना खान्छौँ। हाम्रो हातमा त हुन्छ ड्राइभर त, हामीले भन्यो भने यहाँ रोक्नै पर्छ नि होइन र? हामी रोकेर खाना खान्छौँ है। Thank you. अरू केही भन्नुहुन्छ मेरो अडियन्सलाई? भन्नु न, लाइक कमेन्ट सेयर सब्सक्राइब भनिदिनुहोस् होइन।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। त्यही।
Okay, thank you so much, thank you so much Sauni, thank you. यो चाहिँ ओखलढुङ्गा र खोटाङलाई जोड्ने दुधकोसीमाथि बनिएको ब्रिज हो। यो चाहिँ दुधकोसी हो। अब हामी यो पुल तरिसकेपछि अब हामी खोटाङमा प्रवेश भयौँ। साथीहरू, अहिले हामी हलेसी टुवाचुङ नगरपालिकाको मुनि सल्लाहघारीमा आएर एकछिन थकाइ मार्न लागिरहेको छौँ। गाडीमा धेरै थकावट भयो, एकछिन ब्रेक गर्ने भनेको छ साथीहरूले। यहाँ हाम्रो उदय के छ, थाक्यो? बसेर थाक्यो है।
बसेर थाक्यो एकदमै।
ल अब टुवाचुङ हामी नगरपालिकामाथि हलेसी पुग्ने लाग्यो।
टचुङ नगरपालिका।
हजुरको शुभ नाम?
मेरो नाम सुजन विष्ट।
सुजन विष्टजी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर।
हजुर बिजनेसम्यान हुनुहुँदो रहेछ है। भोजपुर जिल्लामा स्टोर छ भन्नुभयो है।
हजुर।
अनि कहाँ कहाँ सप्लाई गर्नुहुन्छ?
दिङला बजार, यता बलौटे, यता यहाँसम्म आउँछ के अरे अन्नपूर्ण चखेवासम्म।
हजुर, ए हजुर हजुर, ए सकेसम्म गर्नुहुन्छ।
हजुर।
हस्, thank you so much है।
भाइ हलेसी कहाँनिर झर्ने हो? हजुर,
अहिले हामीहरू हलेसी बजारमा आइपुग्यौँ।
छेउमै माथि गेटमा।
यो हलेसी बजार हो, अर्कोले बजार हो यो। कोइपाको माथि सिरानमा पर्छ खोटाङमा।
कति रहेछ? अनि मेरो हेर्नु त मेरो खाता
यो चाहिँ नुनथला बजार हो। ए त्यहाँ हो। अहिले यो बिजुलीदेखि माथिको जङ्गलहरू पनि धेरै अहिले चाहिँ परिवर्तन भएछ। सबै रुखहरूले पाउला फेरेछ, परिवर्तन भएछ। अहिलेको युग मात्र होइन, मानिस मात्र होइन, बोट बिरुवा वनस्पतिले पनि यहाँ आज परिवर्तन गरेको अवस्था देखियो। दिक्तेलको रत्नपारमा आइपुगेको छु। अब यो बाटो काठमाडौँ जाने हो, यो दिक्तेल बजारतिर पस्ने बाटो हो। अब यता चाहिँ हामी पूर्व चकेवा अनि भोजपुरतिर जाने बाटो हो। केही क्षण ब्रेक गरेर हामी फेरि उता भोजपुरतिर लाग्नेछौँ। ल हेर्नु त्यस्तो भएछ दिक्तेल बजार पनि। तपाईँ नै हो ड्राइभर? तपाईँ नै हो ड्राइभर हो? कहाँ जानुहुन्छ यहाँबाट चाहिँ?
कहाँ जानुहुन्छ त्यतै
ए यहाँबाट चकियातिर रिजर्भ जानुपर्छ, कति हो?
चखेवा टन्नै लाग्छ, टन्नै लाग्छ, धेरै लाग्छ।
हजुर हजुर, कति भन्नुभयो? कति?
नभन्नु तर क्यामेरा पार्छ।
माथि डाँडा जानु पऱ्यो भने माथि रूपाको डाँडा
कहाँ कुन डाँडा? रूपाको डाँडा त जाँदैन नि अटो।
होइन, माथि मुडे
मुढे 500 500।
5500 जानुको। ए ल, घर हजुरको यतै हो?
हजुर यही हो।
ए ल हस्, धन्यवाद, thank you बहिनी। यहाँ हाम्रो यो यहाँ दिक्तेलमा पनि छोरी मान्छेले पनि टेम्पो चलाउने रहेछ, बडो खुसीको कुरा हो। छोरी पनि छोरा समान हो, सबैले काम बराबरी गर्नुपर्छ। यहाँ हाम्रो पुष्पाञ्जली रहेछ। नमस्कार, नमस्ते। यहाँ हेर, अब यो चाहिँ मेरो नाति हो गगन।
ढोक बाजेलाई हातमा कहाँ गएको न यो नि प्रबल
गगन यहाँ ल। ए प्रबल पो त है यो प्रबल हो। अँ यो हाम्रो प्रकाशको छोरा Prabal. Your name is Prabal? How are you Prabal? Look at me, look at me, how are you? Huh?
बिरामी छ हौ।
What happen? Are you sick? बिमारी हो? What happen? How you feeling? It's not well? के भयो?
ल छिटो गर, हस्पिटल लैजा ल।
हँ? ए हो, ल ल ल ल ल, निको हुन्छ।
कहाँ पहिला माथि पुरा न जा,
ल पुष्पा कि अञ्जली पो? पुष्पा हो। ल यो चाहिँ मेरो नातिनी हो।
मलाई अठार जा त उतो गरेर झार।
ए ल यता ढोक मलाई। ल भाग्यमानी हुनु है। यो मेरो भतिज उदयको छोरी हो। यसपालि एसएससी दिएको छ। Hopefully she will get the A+ grading. हामीलाई आशा छ हाम्रो नातिनीले A+ ल्याउँछिन्। ल क्या, ल जानु है। हो यहाँ अल्छे ढुङ्गा भन्ने होइन, यतातिर यो डाँडातिर हामी पुरा घुम्थ्यौँ क्या श्याम भाइ। अहिले यस्तो भयो होइन, यतातिर त यो सोलमा हो, यहाँबाट सोलमा सुरु हुन्छ। यतातिर त पुरा हामीले खाएको जमानामा, अहिले यस्तो भयो। अनि श्याम भाइ हाम्रो अलिकति कुराकानी रहेछ नि त होइन, हो हो, तपाईँले बिहा गर्नुभएको हो?
हेलो,
छैन छैन, सिङ्गल हो नि।
गर्नुभएको छैन? सिङ्गल, स्टिल सिङ्गल है। अब कहिले बिहा गर्ने समय?
शीतल पनि छाएको।
अब 2-3 वर्ष, 3 वर्ष 31 वर्ष बिहे गर्ने।
अब 2 वर्ष पछाडि, 1-2 वर्ष पछाडि अफेयर होला नि त, छैन?
छैन, गर्लफ्रेन्ड बनाउने त चक्कर हुँदैन।
ल ल, ठिक छ ठिक छ।
गर्लफ्रेन्ड बनायो भने मासु खान्छ
टाउको खान्छ? किन भाइ?
त्यस्तै हो।
हो र?
आफू पेसेन्जरसँग बिजी भएका हुन्छन्, उनीहरूले फोनमा भेट्यो भने कहाँ बिजी, कोसँग बिजी?
अँ
कमसेकम 9जना पेसेन्जरलाई त हामी त लोकेसन सोध्नुलाई त तपाईँको 1 घन्टा लगभग लाग्छ नि त समथिङ लगभग।
अँ अँ हजुर हजुर, लाग्छ लाग्छ।
अब कहिले 6 बजीदेखि 7 बजीसम्म लाग्छ, कहिले 7 देखि 8 बजीसम्म लाग्छ।
अँ त्यस
त्यतिभित्रमा चाहिँ होइन, यदि तपाईँको गर्लफ्रेन्डले भेट्यो भने कोसँग बिजी? बिजी थियो त, कोसँग बिजी, अर्कै रहेछ तेरो, त्यस्तो भन्नु थाल्छ।
अँ टाउकै दुखाउँछ भाइ, टाउकै दुखाउँछ।
चेतेको भयो ए टाउकै दुखाउँछ।
हाम्रो पालामा त गर्लफ्रेन्ड बोयफ्रेन्डको सिस्टमै थिएन।
चिठी लेख्ने।
अँ
भाइको के छ र त अनुभव गर्नुभएको छ बताउनु।
मैले त चेतिसकेँ, 4.5 वर्ष त पढाइ लास्टमा अस्ति भर्खर बिहे भयो छोडेर
यो चाहिँ अनुभवकै कुरा हो भाइ।
चेतिसकेँ मैले, गरेँ भयो।
अब चाहिँ नो है, डाइरेक्ट अब चाहिँ पञ्चै बाजा ठोक्ने होला नि त।
ए हेरौँ के हुन्छ।
ल ठिकै छ। अब तपाईँको गाडीमा फेरि पनि हामी चढ्न पाऊँ होइन, यसरी गफ गर्दै जाने मौका पाऊँ होइन।
ओके राम्रै हो।
त्यति बेला भन्नु होला दाइ मैले त बिहा गरेँ भन्नु होला होइन, हामीलाई फोटो पनि देखाउनु होला है।
अच्छा ओके छ त।
ल अब हामी सेकुवामा पुगेपछि उत्रिन्छौँ, उत्रिने बेलामा हतार हतार हुन्छ होइन, अनि त्यति बेला त्यति गफ गर्नु पनि पाइँदैन।
अच्छा
अब त्यहाँदेखि उताको यात्रा तपाईँको शुभ रहोस् होइन, आरामसँग भुसुत पुग्नु होला।
के छ भाइ?
अब फर्किने बेलामा फेरि हामी कल गर्छौँ, अब तपाईँहरू कसैलाई मात्रै कल गर्छौँ।
भइहाल्छ
सेकुवाबाट चढेर फेरि यता आइन्छ होइन, गाउँबाट चढेर फेरि हुनसक्छ संजोगवश फेरि भेट पनि हुनसक्छ, तपाईँ गाडीमा पनि हुनसक्छ होइन है।
भइहाल्छ।
तपाईँ यात्रा शुभ रहोस् भाइ, thank you so much. हामी अहिले पेलुङ डाँडामा आइपुग्यौँ। हाम्रो घरदेखि पारिपट्टिको ठाउँ हो यो, यसलाई भन्छ पेलुङ।
हजुर
अब यहाँबाट पारिपट्टि हेर्नुभयो भने त्यो पारिपट्टिको गाउँ चाहिँ सेखुवा गाउँ हो, यो हाम्रो गाउँ हो। हाम्रो घरहरू देखिँदैछ पारिपट्टि, त्यो माथिको चखिया भन्ज्याङ हो। पेलुङ डाँडामा दाजु पल सेरको छोराको दोकान रहेछ यहाँ।
हजुर,
ल तपाईँ रेमन हो?
म रोशन।
रोशन हो कि कान्छा?
कान्छा। हजुर।
ए आरामै हुनुहुन्छ? मलाई काका भन्नुपर्छ है।
ए हजुर काका, हजुरको?
हजुर, म प्रकाशको के अरे उदयको काका हो,
ए
यहाँ पारिपट्टि बलराम।
ए पारिपारि ऊ के अरे बलराम भन्नु त पर हो नि, के अरे माइलाको तपाईँ छोरा?
हजुर, यो यहाँ पारिपट्टिको। हजुर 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 हजुर, आरामै हुनुहुन्छ भतिज?
ए हजुर, आराम काका आराम।
ए दाजु, अँ देवदास दाजु।
देवीदासको दाइ। ए हजुर हजुर हजुर।
ल ठिक छ। के होइन म खाँदिनँ।
अनि दुईवटा
ल हाम्रो भतिजको दोकान त टन्नै रहेछ त हौ। बा ल चाहिँ हाम्रो गाउँघरमा यस्तो दोकान हुन्छ। त्यो चाहिँ मेरो भतिजको दोकान।
यता कहाँ छैन मान्छे
सिसिटिभी पनि रहेछ है यहाँ,
अर्को छैन
सिसिटिभी। यता चाहिँ दोकाने को हुनुहुन्छ?
बुहारी बुहारी कान्छी
हजुर, ए बुहारी हो? ए बुहारी हुनुहुँदो रहेछ। ल ठिक छ। श्याम भाइ यता पछि आउनु त। ल अहिले हामी सुमोबाट उत्रेर तल घरतिर जाँदैछौँ। ए अगाडिपट्टि मेरो भतिज छ, बुहारी पनि हामीलाई लिनु आएछ डोको लिएर। औ बुहारीले सोध्दैछ छोरालाई के ल्यायो भनेर,
देख्यो न यस्तो
डोको लिएर आउने भन्नुहुन्छ नि।
डोको लिएर आउनु भन्यो अरे। खत्तम बनायो त छोराले। ल डोकोमा के के हाल्ने हो त कान्छा? ल यो तेल पनि हाल त, लु यो तेल पनि हाल है। डोकोमा हेर्नु नि अब के के हाल्दैछ यहाँ हाम्रो छोराहरूले। ल बिचरा होइन कति बेला फोन गरिसक्यो कान्छा बुहारीलाई है?
पारिबाट
त फोन गर्नु त छिटो रहेछ है। हिँड हिँड, ऊ बुहारी अगाडि अगाडि, यो छोरो हो। मामा अब हिँडियो घरतिर। मकैहरू पनि सबै ओइलिनु थालेछ, घाउ के भन्छ पानी नपरेर होइन। यो चाहिँ हाम्रो सुक्रेम्पा बाजेको घर हो। अनि हाम्रो सिङ्गर दाईको घर, चित्रा दाई, हर्कर दाईको घर हो यो घर चाहिँ। म हाम्रो उसलाई सिङ्गर दाईलाई पठाइदिनु पर्यो। फुपू नमस्ते, आरामै हुनुहुन्छ फुपू? ए ल ल ल, हामी झऱ्यौँ है फुपू, तलतिर। ऊ तल चाहिँ मेरो घर हो, हाम्रो भतिजको घर हो। ओ माथि चाहिँ घरको मालिक चाहिँ घर यही हो होइन। बुहारी उता कुनामा अघि बुहारी तपाईँहरूले देखिहाल्नुभयो साथी हो, मेरो भतिजिनी बुहारी हो। अब घर पनि तपाईँले देखिहाल्नुभयो। अब पानी पिउनु पर्यो, थाकियो। काठमाडौँबाट आफ्नो खोटाङको घरमा आइएको छ।